भाउजू किचनमा नजानुको रिजन के हो, किन जानु भएको छैन भनेर एकदमै धेरै अल्छी हो, त्यही नै भनिदिन्छु भन्नुलाई चाहिँ होइन। मलाई चाहिँ डर लाग्दैन, ब्लगमा पनि मलाई डर लाग्दैन। सिधै भन्नुपर्दा किन किचनभित्र छिर्नु?
होइन गाइस, म नछिरेको होइन, म छिरिरहेको हुन्छु।
भर्खर आएको थियो नि त यिनी त्यति बेला, त्यो कारणले गर्दा चाहिँ छिरेको थिइनँ नि त।
भर्खरै आएको थिएँ। लक्ष्मीलाई काम आराम भनेर कि।
Hello everyone, welcome back to my new video. आप सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला। म र मेरो छोरा पनि एकदमै ठिक छौँ। न्यू डे न्यू ब्लग। अनि हिजो चाहिँ बाबुलाई नुहाइधुवाइ गराइदिएको। सो आज चाहिँ म नुहाइधुवाइ गरेँ। अब नुहाएर आज के के गर्छु हजुरहरूलाई पनि देखाउँछु, मेरो सानो मान्छेको काम पनि देखाउँछु है। सानो मान्छे, मलाई सानो मान्छे चाहिँ सुत्नु भएको थियो कि सुतेर भर्खरै उठ्नु भएको। छ्याप्पै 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 ए छ्याप्पै छोरो छ्याप्पै बल्ले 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 भन्थ्यो न। सो गाइज, हामी चाहिँ हिजो चाहिँ होली खेलेनौँ बाबुले र मैले चाहिँ, because भन्थ्यौ न, because भन्थ्यौ न, because हामी चाहिँ होली नखेलेको रिजन दुइटा आमा छोरालाई एलर्जी हुन्छ, एलर्जी हुन्छ भनिदेऊ न, एलर्जी हुन्छ। ल हेर्नु यसको फेस कस्तो रातो हुन्छ। रिसाइदेऊ न एकचोटि, ड्याम्की ड्याम हानिदेऊ न, ड्याम्की ड्याम। ल हेर्नु कत्रो आँखा गर्छ मेरो छोरोले, देख्न सक्नुहुन्छ गाइज। सो हजुरहरू एकदमै धेरैजनाले सोध्नुभएको क्वेसन चाहिँ मेरो भाउजूहरू आएपछिको भ्लगमा भाउजू किचनमा नजानुको रिजन के हो, किन जानुभएको छैन भनेर एकदमै धेरै धेरै क्वेसनहरू कति धेरै धेरै आएको थियो कि। सो त्यो कारणले गर्दा चाहिँ मैले आज रिप्लाई दिन लागेको छु र म आफूले चाहिँ दिँदिनँ कि भाउजूलाई नै रिप्लाई दिन लगाउँछु है। र अनि अर्को कुरा चाहिँ छ्याप्पै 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 गर्छु भन्छु न। अब बुबु खान पर्यो। हजुर थाहा भएन। अब बुबु खानु पर्यो, अब बुबु खानु पर्यो मेरो छोरालाई, मेरो छोरालाई। हेर्नु गाइस कस्तो गर्छ हेर्नु है। मुख दियो भने रिस हेर्नु रिस कति हेर्नु ल ल खान खोज्छु म त, म त डन हो, म त खान खोज्छु भन्नु न। लौ लौ खुट्टा सुट्टा फालिदिन्छु, खुट्टा सुट्टा फालिदिन्छु, फालिदिन्छु भन्नु। लौ लौ रोएर जातलै छ फेरि यहाँ चाहिँ गाइस। यसको चाहिँ यहाँ रोएर जातलै छ। ल हेर्नुहोस् लोएर यसो गर्छु म, यस्तो यस्तो गर्छु, तिमीहरूलाई थाहा छ भनिदेऊ न। लोएर म जातै गर्छु भनिदेऊ न। त्यहाँ पनि पर्तेलाई हेर पनि पर्तेलाई ओइ पर्ते भनिदेऊ न, ओइ पर्ते ओइ पर्ते भन्थ्यो, ओइ पर्ते। हेर्नु न कस्तो गर्छ। सो गाइज, अब चाहिँ म के के गर्छु हजुरहरूलाई पनि देखाउँछु। मेरो बाबुको पन्जा हिजो राति चोरेको। ऊ भाइ पनि रोयो तिमीले चोरेको भनेर। अब बाँदर मुखे के छ? मेरो छोराको पन्जा गाइज हिजो एलुले चोर्यो। यो हातको हेर्नु नङ जति सफा गर्दा पनि फोहोरै हुन्छ। हजुर हजुर
कपाल
अँ हक्का
खाएको रहेछ।
उहाँ गरेर रोएछ।
बेबीले कपाल खाएको हो।
अँ अँ तिमीले चोरिदियौ नि त भाइको पन्जा। कहाँ भाइको पन्जा? अँ चोरे होइन, राति निन्द्रामा चोरिदिएको तिमीले।
चोरे होइन।
गाई च्यालेन्जले भाइको पन्जा चोरेको हो।
होइन।
हो।
होइन।
हो।
होइन।
सो गाइज, म चाहिँ खाजा खान लागेको छु। यो चाहिँ मम्मीहरूले थाप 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 गरेर बनाएको रोटीमा चिया खान लागेको म चाहिँ। खै तिम्रो चिया लिएर आउँदा जाऊ, मम्मीसँग आएर चिया लिएर गो, माथि जाऊ, माथि गएर चिया लिएर आऊ। त्यसको अनुहार छा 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 छा।
कपाल खाइरहेको थियो।
हो। सो गाइस, अनि छोरा एलेक्स पनि यहीँ आएर बसेको छु। गुड मर्निङ, गुड मर्निङ सानो मान्छे, गुड मर्निङ। आ चुप्पी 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 चुप्पी। सो गाइस, मेरो बाबुलाई चाहिँ दिन्छ हुन्छ हौ त्यहाँनिर। हात कति गोरो छ, अनुहार कति कालो भएछ घामले कुचुलो कुचुलो पुच्लिएको। अनि मान्छेहरूले चाहिँ नङ सफा गरिदिनु न भन्नुभएको थियो, तर उसको मैले नङ दिनदिनै सफा गरिदिन्छु गाइस। अब दिनदिनै फोहोर हुन्छ घामले। मेरो हातै यस्तो भएर डढेर दिन्छ हुन्छ। मेरो छोरोको अनुहार र मेरो हात एउटै एउटै भएछ। कस्तो गर्छ देख्नु पनि गाइस। उसको रिस त उसको नाकको टुप्पामै छ। बाउको त छोरो अनि कहाँबाट हुन्छ भूषण भुर्तेल त ऊ। अनुहार नि भूषण भुर्तेलकै, बिहोरा पनि भूषण भुर्तेलकै, सबै भूषण भुर्तेल। त कपाल लुछेको, यत्रो बच्चाले पनि कपाल लुच्छ भने क्या, अरू कुरै छोड्नु न। हात कति क्युट हुने हो कि बेबीहरूको हात चाहिँ। सो गाइस चाहिँ अट्टेस मात्रै गरेर बसेको छ। अनि म चाहिँ लागेँ अब चिया खानतिर। म चाहिँ योसँग दुईचोटि हुन्छ है गाइस चिया चाहिँ। मलाई रोटीसँग चिया दिनु मम्मी भन्थ्यो, त्यही भएर मम्मीले मलाई चिया ल्याइदिनु भएको छ। चिया के लगाएको? यसको नाम के अरे?
भात।
भात भात लगाएको? अनि किन ननिकालेको त?
निकालिरहेको।
कति छिटो सुकेको र तिम्रो?
कति छिटो सुक्यो त तिम्रो त? कहाँ गएर आएको थियो र यति छिटो सुके?
म त छतमाथि भागेर गएको थिएँ र।
कति मिनटमा सुक्यो?
छतमाथि भागेँ अनि फेरि यहाँ छतमाथि भागेँ।
त्यही भएर छिटो सुकेको हो?
अँ, छतमाथि यति बेसरी भागेको थिएँ।
यति बेसरी भएको थियो? कति बेसरी भएको थियो देखाउ त। ए, त्यस्तो बेसरी भएको थियो?
हामी ढोकीमा गइरहेको थिएँ।
ए, अनि के भन्छ, के ल, के यता हेर त, यता हेर त।
कसले हो ऐना चलाएको?
यता हेर न, यता हेर न।
यता र उता भयो। ए, यता र उता भयो घामले।
खोइ त उकाएको तिमीले? होइन हेर त, लु तिमीलाई कस्तो राम्रो देखियो, देखाइदियो त नि त। राम्रो देखियो?
ए? ल, भित्र भित्र गइरहेको थियो त। यहाँको निक्लिसक्यो। यहाँको निक्लिसक्यो बरु।
कहाँ गयो अरे एलेक्स? भित्र भित्र गयो?
अँ। यहाँको त निक्ल्यो।
हो।
पेपर निक्ल्यो।
यसरी लगा नि उसको।
पेपर निक्ल्यो मेरो।
हो।
यत्रो ठुलो पेपर।
ओइ, तिमीहरू कस्तो छिटो उठ्यौ त। ओइ, यता हेरौ त, तिमीहरू त अति गोरो गोरो देखियो त आज। कस्तो गोरो हेर न।
गङ्गाको भएर हो कि? यसलाई चाहिँ गोरो देख्यो।
या, म मक्खै पर्दै मक्कै गोरो देख्छ, तर भिडियोमा फेरि तिमी गोरो देखियो।
म त चिलायो लक्ष्मी।
तिमीले लोसन त लायो होला नि हिमालयनको?
अँ।
अँ, हिमालयनको चिलाउँछ नि लास्टै।
किन?
मलाई पनि फाप्दैन हिमालयनको। अनि त्यो चाहिँ लास्ट गोरी देखिन्छ। ओहो, त्यो त गोरी देखियो भनेर होला मक्खै परी पर्यो। तल राम्रो गर्छ जानु त लगा।
अया, टाउकै
होइन कि लगाएकै साँच्ची भनेको। अनि सो गाइज,
हिमालयन नलगा साथी, आ गर्न नि मिलाएन, तेरो चिल्लो लगा। कस्तो हो क्या एलिस, मन त दुख्यो।
तल पख, अब तल पख, तल।
त्यही लगा भन्छ तर
मैले त बेबीको लगाइदिएको।
चिल्लै भएन।
बाबुको क्रिम।
टाउको दुख्छ के?
ओइ, मलाई त हानिस मात्र भने पनि तँलाई मैले आज सुई खाइदिन्छु हेर।
एलिस त मात्छ।
मात्तिन्छस्? अत्ता मम्मी, ऊ पिटी खाइ त देऊ त
मेरो त झन् यो काँटाले टाउको।
यो भनेको नमानेको। लु, हुँदैन भनेपछि हुँदैन भनेपछि हुँदैन है। हिजोलाई तिमीले हिजोको भ्लग हेऱ्यौ कि नै? के भनेको चाहिँ एलेक्सले गरेको?
टिकटकमा थोरै क्लिप हेरेको थिएँ कि कसको माया लाग्छ भन्दा बाबाको भनेर रहेछ यसले, मम्मीको, नितुको। त्यो चाहिँ टिकटकमा
अनि हेरी हेर्न, भेनाजुको माया किन लाग्छ भनेर चक्लेट किनिदिनुहुन्छ भनेर अरे।
पुरै हेरेन कि टिकटकमा हेरेँ। आइ!
सो गाइज, हिजो चाहिँ आलुले हिजो चाहिँ आलुले के भन्छ अरे, कसको माया लाग्छ, हँ?
दाईको झोलामा। चिलाएको।
यिनले के गाइज मलाई लकेट ल्याइदिन्छु भनेर ल्याइदिनु, तिमी अति स्वार्थी रहेछौ यार, यो त मन परेन मलाई।
लाउ न, लाउ।
साँच्ची भनेको, हेर न कस्तो यिनले यस्तो गरेछन् कि सुनको सिक्रीमा पित्तलको लकेट हालेछन्। किन यस्तो गर्यौ तिमीले?
कस्तो देखिन्छ भनेर।
अच्छा, घरमा त्यत्रो ब्रासलेट छ, सुनको सिक्री चाहिँ नलाइदिन आयो त।
हराउँछ।
हराउँछ भनेर नलाएको, त्यस्तो माया त।
अनि अहिले सुन बढ्यो अनि मान्छेहरू नजर हुन्छ।
त्यही भएर हराउँछ भनेर
मैले झन् जतनै गर्न सक्दिनँ केही चिज पनि।
त्यही भएर चाहिँ लगाएनन्। एल्लु जाऊ भाइ।
कपालमा काँटो त लाउँछ नि छोरा, के लाउँछ र अरू?
खोइ, त्यसले त अर्कै चिज लाउँछ अरे। एल्लु नगर है, मैले भनिरहेको छु, हेर है एल्लु।
त्यो होइन, तिनचोटि यस्तो भयो।
ओइ, फुट्यो भने फुट्यो। लाउ त, हेर तिमी कस्तो देखिन्छौ ऐनामा।
त्यसले झन् फुटालिदिन्छ अया।
ले त, ले यता ले, मलाई ले, मलाई ले, ले ल जा उता गएर खेल। कति घमण्डी भएको यो आज तिम्रो छोरो।
त्यस्तै घमण्डी।
तिमीले के सिकायौ यसलाई? घमण्डी हुन सिकायौ?
राम्रो राम्रै कुरा सिकाइरहेको
हेर न, फेस प्याक लगाएको गाइज आज एल्लुलाई त हो कस्तो राम्रो देखिएछ नि आज एल्लुलाई फेस प्याक लगाएको भएर।
जस्तै ह्यान्डसम देखियो।
कस्तो ह्यान्डसम देखियो अब आज त एल्लु त। ओहो, हेर्नु मस्केको धरो मस्किन्छ। त्यसलाई फेरि कस्तो गोरो, अहिले त काली नै देखियो, अहिले त गोरो देखियो। सो गाइज त फेरि तर तिमीलाई फेस प्याकलाई चाहिँ पोल्दैन?
क्रिम लगाएको।
पोले जस्तो भएन?
चिला मलाई पोले होइन, चिला।
मलाई त पोले जस्तो भयो, मलाई जहिले नि यस्तै हुन्छ। यो सेन्सिटिभ छ कि मेरो छाला, अनि त्यो कारणले गर्दा चाहिँ मलाई फेस प्याक बाख्रा छोडिदिएर बसेछ नि। यो बाख्रा उहाँ पुग्यो भने तोरी बारीमा मार्छन् है।
राखेको बाबुले।
हाम्रो बाख्रा होइन त्यो।
Where is my काँटा?
एलेक्सले लिएर हिँड्यो। सो गाइज, अनि तिमी आएको भ्लग हेऱ्यौ कि हेर्नु कमेन्टहरू मेरो?
हामी आएको दिन?
अँ, मेरो भ्लगमा।
हेर्नु, यति धेरै सबै A to Z 74वटा कि 5वटा कमेन्ट आएको छ। त्यो सबै कमेन्टमा चाहिँ नितु दिदीलाई किन किचनभित्र छिर्न नदिएको, नितु दिदीलाई किन किचनभित्र छिर्न नदिएको, यताउति। आमामा यति लामो त्यो कमेन्ट। अनि के भन्नुहुन्छ नि, के भन्छ अरे, ल अरूले त छिर्न दिएन त आफ्नो ठाउँ छ, तपाईँले त छिराउनु पर्छ नि। अरे आमा कमेन्ट यति धेरै।
लक्ष्मीको घर।
अनि यस्तो पनि हो कि भन्नाले मेरो घर होइन नि त, मेरो हक पनि त लाग्दैन नि त्यहाँ त। अब यता भनेको त आफ्नो माइत हो, जे भन्नु पनि पाइन्छ। मामा घरमा त कहाँ हक लाग्छ त नि, आफूले भने जस्तो कहाँ हुन्छ त नि। त्यही भएर नितु दिदीलाई नै सोध्छु भने नितु दिदी तिमी नै भन्यो, तिमी किन किचनभित्र छिर्ने हो यस्तो यस्तो भनेको।
होइन गाइस, म नछिरेको होइन, म छिरिरहेको हुन्छु।
भर्खर आएको थियो नि त यिनी त्यति बेला, त्यो कारणले गर्दा चाहिँ छिरेको थिइनँ नि त।
भर्खरै आएको थिएँ। अनि लक्ष्मीलाई काम आराम भनेर के।
आमा त्योभन्दा पनि त्यो मम्मीले त्यो सामानहरू खोलेर देखाउनु भएको थियो नि त। अनि तिमी त्यति बेला भ्लग एडिट गरेको थियौ नि, अनि तिमी छिरेको थिएनौ, प्रतीक्षा पनि त छिरेको थिएन।
ए
त्यसो भए त प्रतीक्षालाई पनि किन छिरिनस् त भन्न त मिलेन नि त।
अनि साइको प्लिज गाइस, त्यस्तो नेगेटिभ नसोच्नु होला नि हेर्दै।
अनि त्यो कारणले गर्दा चाहिँ हो। तर तपाईँहरूले चाहिँ किन नराम्रो सोच्नेहरू ल त्यो भएको कुरा।
ए भगवान्,
तर म त के भयो, म त रियल जे हो त्यही नै भनिदिन्छु भन्नुलाई चाहिँ होइन। मलाई चाहिँ डर लाग्दैन, भ्लगमा पनि मलाई डर लाग्दैन। म सिधै भन्नुपर्दा डबाडी खलकको त डर लाग्दैन, म सिधै मान्छे त देखाइदिनु बेर लाउँदिनँ भने मलाई त त्यस्तो त म सानो मम्मीको फेस त मैले रिभिल गरिदिइसकेँ भने मलाई त्यस्तो त सानो मम्मीको फेस रिभिल छ नि, सोधेर गरेँ।
डबडी कलर सानो मम्मीको, हाम्रो राकेशको मम्मीको। ए म त अर्को सानो मम्मी भनेको कि अनि अर्को सानो मम्मी भनेको कि अनि
त्यस्तो नसोधी त गर्दिनँ म कसैको पनि। ए किन उकाइदिएन के भन्छ अरे उहाँको चाहिँ मैले सोधेरै गराइदिएको।
च्याउ लगाएर
अर्को सानो मम्मीको त किन गराउने हो, अर्को सानो मम्मी त आफैलाई मन पर्दैन।
गरिदिउँ न त सानो मम्मीको नि।
के किन त्यसलाई कस्तो गोरो देखेको हेर्नु न गाइस यहाँमा। ओइ त अति गोरो देखिस् यार पर्ते, धादिङ फापे जस्तो छ गाइस।
हाम्रो धादिङ फापे जस्तो हेलाइ त्यो बिहा।
यसलाई चाहिँ त अति गोरो देखिन्छ, राम्री पनि देखिन्छ, तर हामी त कालो भएको छौँ।
प्लिज यता हाम्रो घर वरिपर तपाईँले खासै घरहरू देखाइन, यता कोही हुनुहुन्छ नि यसको हात माग्न आउनु, म यसको हात दिएर पठाइदिन्छु।
दिन्छौ? हात मात्र दिन्छौ?
छिटो न यहाँ वाइफाई चल्न
हात मात्र दिन्छौ?
अँ, एउटा हात दिनु।
त्यहीँ गएर बस अब जा साथी, हात मात्र दिन्छु अरे भाइ गाई चाहिँ यसले त। अब प्रतीक्षाको
गराइदियो भने त त्यहीँ गर।
भाइलाई हेर्न, प्रतीक्षाको हात जसलाई मनपर्छ त्यो चाहिँ कृपया प्रतीक्षाको हात माग्न आउनु होला।
प्रतीक्षाको हात माग्न आउनु, नङ हालेर हात राम्रो छ।
अनि नङ हालेर राम्रो छ, मैले चाहिँ उकाएको, यिनले चाहिँ यसरी नङ उकाइरहेकी छिन्, तर मलाई नै हाल्दैन, बाबुको भात खुवाइमा चाहिँ हाल्छु कि मैले।
यो पनि उक्किन लाग्यो क्या, राम्रो देखिन्छ हाल्यो। त्यति बेला सबैले एउटै कलर हाल्नु ल।
हाल्न जाऊँ ल हामी एउटै कलर हाल्नु गाइस। बाबुको भात खुवाइमा चाहिँ अब बाबुको भात खुवाइ गर्नु पनि धेरै छैन। पर्ते चाहिँ त्यहाँ कुरेर बसी चाहिँ ऊ देख्न सक्नुहुन्छ, उसलाई चाहिँ उहाँ रिस उठिरह मोबाइल बनाइदियो कि बनाइदियो भने म बनाइदिन्न भनेको, अनि कुरेर बसियो कि त्यसले चाहिँ।
मोबाइल बनाइदियो भने के झ्याउ लाउने, हाल्न त मजा आउँछ।
सेटिङमा जा, अनि त्यो के अरे अडियोहरू लेखेको हुन्छ, अनि डेमा गएर 64 आवरै लेख बनाइदिए। त्यहाँ हेर्नु फेस डिफ्रेन्ट देख्नु भयो होइन? ल हाम्रोमा किन यस्तरी के अरे मामाले के राकेशलाई पिम्पल लगाउ के राम्रो देखिन्छ अरे, राकेशले म त लाउँदिनँ पिम्पलै पिम्पल आउँछ। के भन्नु, मेरो छाममा कस्तो तातो हुन्छ फेस।
आउँछ र पिम्पल? मेरो पनि त होइन, किन हो मलाई कस्तो फाप्दै फाप्दैन म झ्याउ।
म फेस प्याक झ्याप हो, मलाई फेस प्याक फाप्दैन नि, तिमीलाई नि हेर न।
झ्याटी गर्नु नि भएन।
होइन मेरो बडी हिट भयो, मेरो फेस सेन्सिटिभ भएको भएर होला सायद है, एकदमै धेरै यस्तो हिट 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 भएको छ मलाई चाहिँ।
मलाई चिला तर मलाई त अति
के भयो पत्ते जानिस् कि जानिनस् सिका त साथी?
यस्तरी हो, यस्तो गरेर आची कति थिचेको थियो अघि, अहिले त भएन त। लौ
गाई चाहिँ चाहिँ यहाँ मोबाइल चलाउनु जानिनँ, खोइ तैँले जान्नस् मोबाइल चलाउनुलाई?
क्या रे यस्तो के भयो?
विजय त हान्न कहाँ थिचिसके?
रोकै रोकै,
खै यहाँ थियो नि,
अघि मैले यहाँ थिचेको थिएँ कि।
यहाँ यहाँ यो अब अटोमेटिकमा रोकै, अटोमेटिक यो डार्क भयो, लाइट भयो, डार्कै हो।
ए
लक्ष्मी होइन, हेर न तेरो कस्तो जस्तो गरी माने भन न।
हजुर ओइ एलेक्स तँ अहिले देऊ त, दिदी हेर्छु, दिदी हेर्छु एकचोटि।
भनेको मान
यो त पुरै त अर्कै तरिकाको सिस्टम बनाएर राख्नु भएको छ उहाँले फेरि।
यसले फुट्यो,
उयो यो वाला होला कि?
अटो लक यहाँ रहेछ र खै नेभर, ला नेभरमा गर्दैछु भयो।
यी मलाई आउँथ्यो कि।
देऊ नि यस्ता यस्ता गर्छन्।
त्यसलाई सबै आउँछ।
सो गाइज लास्टमा चाहिँ त्यो त हो, यसलाई जे पनि आउँछ, यसको मान्छे नराम्रो छ गाइज।
अरूले सिकाएपछि त त्यसलाई जे नि आउँछ, नसिकाउँदासम्म केही पनि आउँदैन।
सो अनि मैले चाहिँ भाउजूसँगै सोध्छु भनिरहेको छु नि त हजुरहरूलाई। मैले सोधेँ पनि भाउजूलाई किचनमा यिनी किन गएको थिइनँ, के कारणले गएको थिइनन् भनेर।
झ्याउ लाएर गाइस, पहाड आउँदा त धेरै काम गरेँ त्यही भएर
यहाँ आएपछि सुख पाएको हो, यहाँ आएपछि
यहाँ आएपछि मैले धेरै सुख पाउँछु, त्यही भएर म यहाँ आइरहन्छु के।
अब सधैँ आउँछु।
सधैँ त होइन के, आइरहन्छु बेला बेलामा। तिमी आउँदैनौ?
तर पोखरा बन्नु रङ्ग लाग्छ यहाँ।
घरिघरि सन्तोष हिँड्या हिँड्दै गर्दा त यहीँ बसे ठिक होला जस्तो लाग्छ। अनि फेरि यस्तो कि यहाँ नजिक पसलहरू पनि छैन है। अनि भ्लगहरू नि केही दिन त गरेला, त्यसपछि सक्यो।
त्यसपछि त्यस्तै हो।
यहाँ न काहीँ जाने ठाउँ छ।
अब वैशाख जेठ लागेपछि त झन् यहाँ त बत्तीको मुख देख्न पाइँदैन क्या गाइस, यो ठाउँ त्यस्तो झ्याउ हुन्छ। अनि अर्को कुरा चाहिँ दाइ हिँड्छ भन्दा पनि दाइले खाना चाहिँ राम्ररी पाउँदैन कि यहाँ, किनकि उसलाई मनै पर्दैन कि यहाँको, खोइ त्यो नरुच्ने हो कि के हो के हो, मान्दै मान्दैन त्यसले खाना।
खाँदै खानुहुन्न।
त्यो कारणले गर्दा पनि खासै यहाँ बस्नु चाहिँ मलाई त्यस्तो रमाइलो जस्तो लाग्दैन।
तिमीहरूको टाउको मात्र देख्थ्यो।
कसम कसम ज्यानले देखाइदियो नि त आइज हाम्रो घर त।
लान त गएर हाम्रो ज्यान नि देखाइदियो नि त।
म बिजी छु।
के हेरेको हेर्नु, के हेरेको हेर्नु,
यसरी देखा एलेक्स हाम्रो क्यामेरासँग देऊ न।
ए ऐनामा देखाउ त, हाम्रो क्यामेरा देखेछ देखेछ हामी हेर्छौँ। किन नदेख्ने?
देखियो त ज्यान पनि। यसलाई त कति झुट बोली के हो।
हावा हावा बोल्दै रहेछ गाइस। पर्ति छ्याल त्यो सुनको टप, डायमन्डको टप लाएर आयो कि हेर छोपी कि अझ हात राम्रो छ भनेर बे हुन लाग्यो यसको।
भेडाको डायमन्ड जिलेबीको
यी भाउजूले हात मात्र दिने अरे, यसको हात चाहिँ राम्रो छ, यसले पड्काउँदिन नि त कहिले नि हात।
यो हात त राम्रो होइन, यस्तो दाग छ, अर्को हात राम्रो होइन।
भन्नु भाइ चन्द्रमामा अलिअलि दाग त भइहाल्छ नि भन्नु।
अलिअलि दाग भइहाल्छ नि।
ए हो यसको हात हो चन्द्रमा हो र।
यस्तो हो, हात राम्रो नभए पनि
अस्ति दाइले भनेको डाइलग भनिदिउँ।
हेर्नु नि, यसले हात नपड्काउनु भयो भने भाउजू कस्तो राम्रो छ नि यसको हात। हामी चाहिँ पड्काइदिन्छौँ है प्याट प्याट हाम्रो, हेर न।
मेरो त यहाँ हेर,
पड्काउँछु कि मैले नि पड्काउनु त पड्काइदिउँ देखाएरै।
ए हाम्रो चाहिँ यस्तो छ्या हेर त त्यस त भर्खर अहिले एक दिन पड्काएर हुन्छ साथी, हाम्रो दिन दिनै हो।
एक दिन पड्काएर हुन्छ र मैले दिनमा 100 चोटि पड्काउँछु।
तैँले पड्काउनु दिन्छस् दिँदैस् नि पड्काउन, तँ कम बिचेस्।
म पड्काउनु हात त
है डबल हाल कि नेल्ला, मेरो नेल्ने दिन्छु।
अनि तर तिम्रो चाहिँ सेतो हुन्छ, यसको चाहिँ पिङ्क पिङ्क हुन्छ, किन हो खास कुरो?
मम्मीले कहिले रे छोरी र बुहारी भन्नु
के तिमीले कलर डिफ्रेन्ट हो
त्यही भएर
एउटै हो।
कि एउटै हालेको?
होइन, एउटै हो।
हेर त ए गाइस, यिनको त व्हाइट छ, त्यसको त फुल पिङ्क छ त।
कलर एउटै
लास्ट चाहिँ अनकेयरलेस छु कि केयरलेस थियो कि अनकेयर केयरलेस।
त्यसले नि फेरि भाँडा त त्यसले नि माझ्छ।
भाँडा मैले पनि धोइराखु, लुगा मैले पनि धोइराखु, भात हातले खाइराखु, भयो चाहिँ के त नि यो नेला।
अँ त नि हेर न, हेर त छ्या भिडियोमा हेर, उ देखा त पर्छ तेरो, हेर ल।
नि त घाँस काट्न गएर हो।
त्यस्तो त हुँदैन, घाँस काट्न गएर कसैको पनि हात त्यस्तो पिङ्क त्यस्तो उस्तो हुने चाहिँ हुँदैन।
घाँस काट्दा हात पनि के हुन्छ होइन, कलर डिफ्रेन्ट हो क्या
हेर न के देखाइहाल्नु।
अला तैँले नि हाल्छिस् होला नि नेल।
कलर डिफ्रेन्ट हो।
मैले बाबुको भात खाइमा हाल्छु, तर पाल्न पनि सक्छु साथी, म त त्यस्तो हाल्ने चलनै छैन मेरो।
बाबुलाई भात खुवाउँदाखेरि नेल
नपाल नपाल अहिले पाल्नुहुन्न।
के खुन नपाला, हामी चम्चाले खाउँछौँ, हामी चाहिँ चम्चाले खान्छौँ।
अब पाल्न हुन्न कि
हस्पिटल बसेबाट गाइस मैले एकचोटि पनि हातले खाएको छैन कि। तर के कारणले भन्दा त्यो रगत निकाल्यो नि जुन नसा नसाबाट, त्यहाँबाट मलाई किन किन लास्ट घिन लाग्छ। त्यो अरूले त भन्छ नि त बाबुको गु यस्तो उस्तो भन्छ, तँले चाहिँ होइन होइन त धुना नि धुन्न थियो होला नि घिन त न, घिन त म धुने पनि थिइनँ होला।
अनि
तर के हो
बच्चा पाएपछि घिन भन्ने कुरा 10 कोस
पोलेर खाइन्छ।
तर है, मलाई आजभोलि अनलाइनमा जे चिज हेऱ्यो भने पनि बाबुकै लागि मात्रै हेर्नु मन लाग्छ, कसम भने।
पर हो कि पाएपछि त्यस्तो कि नपाएसम्म मात्र हातमा भयो। अब त बुढासुढा गोली मार्ने।
अब छोरी हो
बुढासुढा गोली मार्थ्यो, अब छच्छरी
अब छछरी भान्जा जिन्दाबाद जिन्दाबाद भन्दै।
जिन्दाबाद।
कसैले हामीलाई कसको ए लक्ष्मीको माया लाग्छ कि बाबुको भन्यो भने हामी बाबुको भन्छौँ, लक्ष्मीको किन लाग्छ र अब हामीलाई।
वाइ वाइ पाएको त मैले हो नि,
हेर त लक्ष्मी, म त बा लक्ष्मीको भन्छु बाबुको भन्दिनँ।
कस्तो पापी यार।
मैले आज त्यही भने है।
ओइ साँच्ची तर देशी तिमी त अति गोरो देखियो त फेरि।
म आफ्नो बुढाको गाउँमा आएर के
होइन एकचोटि यसलाई यसरी ऐना देखाइदियो त नितुलाई, कहाँ देखिन्छ तिमीले ऐनामा?
देखाइदेऊ त एलेक्स, यसरी देखाइदेऊ न यसरी
देख्यौ र होइन? देख्यौ? हेर पर्दै कति कहाँ
दाजुको स्माइल। अनि ऐना हेर्न मन लाग्यो।
डेन्जर गोरो देखियो भने। होइन हेरेर गाइस, हामी चाहिँ अब खाजा खानुपर्ने हुन्छ। कोही भोक लाग्यो तिमीहरूलाई?
ल अब यहाँ न दोकान थियो न भए त।
लास्ट भोक लाग्यो, पैसा छैन? हिजो भ्याएको सानो डबल कोसँग पैसा?
भोक लाग्छ।
फोन पेमा त छ।
ऊ कहाँ देखाइस् तेरो टाउको
यसले अघि
होइन कि फोन पेमा
देख।
यसले अघि त्यही भनेको थियो कि त्यहाँ फोन पे हुँदैन होला, अनि तपाईँको छोरा बुहारीको छ होला नि भनेको थियो।
त छ कि। एलेक्स
ए मामालाई
तिमीलाई मैले तिमी जाऊ न एकचोटि बुढी हजुरआमालाई हजुरबालाई भेटेर नमस्ते गरेर मलाई एउटा चौचौ दिनु न हजुरबा भनेर आऊ।
त्यसो नभने
हुन्छ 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 कि नै? तिमी हिजो गएको थियौ नि बुढी हजुर बुढीमा आमा हटा ऊ दोकानको बुढी आमा के?
गएको यो हिजो
गएको एक्लै
अँ चौचौ लिनु गएको थियो। अँ दुइटै चौचौ लिएर आएको।
चटपटे बनाउँदा
होइन नि हिजो कि अस्ति रे एलेक्स तिमी चौचौ खाएको अस्ति है बाँदरले खटेको दिन।
यहाँ पसलमा नि छैन है।
पहिले खाएको नि चौचौ लिएर आएर दुइटा। वाइ भाइ के थाहा पैसा दिएन के अरे, पैसा नदिकन गएको हेर्नु।
फेरि पैसा नदिकन चाउचाउ ल्याएको? कसले दिएको?
अँ हो त्यहाँबाट आमाले दिनुभयो।
आमाले दिनुभयो? के भनेर दिनुभयो?
अँ यो आफै चौचौ लिनु गयो दिनुभयो,
यो आफै गएको तिमीहरूले पठाएको,
पैसै नदिई मागेको तैँले त बाबु।
पठाइदियो क्या हामीले यत्तिकै चौचौ लिएर आयो दुइटा भनेको लिएर आयो।
पैसा दिएर पठाएको थिएनौ?
सो गाइस हामी चाहिँ पैसा नदिकन हाल्नु हिजो दोकानमा चौचौ लिएर आएको, तर त्यसको पैसा माइजूले तिर्नुहुन्छ है सानो।
पैसा नदिकन ल्याउनु हुँदैन है छोरा।
कहाँ अर्काको दोकानमा पैसा नदिकन तिमीहरूलाई दिन्छ। यो दुइटै सकमा झन्डै यिनीहरू ढलेको थियो गाइस।
म त कस्तो आउने होइन, फेरि पैसै दिएन भन्ने हुन्छ नि त।
होइन, माइजूले दिन्छु भन्नुभएको छ त्यहाँ चाहिँ। तर लास्ट भोक लाग्छ, जाऊँ न यार माथि गएर केही खाऊँ, म त अति भोक लाग्छ।
माथि गएर के खाने?
आमा बुढी सासु आमा चाउचाउ दिनु न भन।
केही नै खाने मै मात्र।
छैन तिमीहरूसँग खुल्ला 150 रुपियाँ?
ब्यागै मम्मीले लानुभयो क्या, त्यसमा त थियो नि मम्मीले।
ब्याग त हामीले पठायौँ।
फोन पेमा त,
150 फोन पेमा त छ त क्या नि त।
फोन पेमा त छ गाइस। अब होइन कि अन्डा त थियो नि त, अनि चाउचाउ र अन्डा बनाए नि हुन्थ्यो होइन?
अब गएर बजार गएर लिएर आउँछ तिमीहरू यहाँ बस्दै गर।
दिदी, तपाईँको चप्पल।
पकाएर त कसले खान्छ?
चटपट बनाए नि हुन्थ्यो है।
दिदी, तपाईँको चप्पल।
मेरो चप्पल
नाम लेखिया यहाँ।
ए पर्तेल त मेरो चप्पल लगाएछ नि त यार, के अनि अब देऊ भन,
मग्दै भन न।
याल थुच्छ के माग्दै भनौँ
देऊ भन, दिदीको चप्पल देऊ भन।
उ त्यसले नि लगाइखे हेर न कस्तो राम्रो चप्पल।
मैले त आमाको चप्पल, आमाले कति ज्यादा लाउने चप्पल थियो गाइस, मैले त झिकेर लगाइदिएँ। अब काँक्रा खानुपर्ने हुन्छ। गाइस, हामी चाहिँ यताउति गऱ्यौँ, त्यसपछि अनि अब चाहिँ हामी खाजाहरू पनि खानुपर्ने हुन्छ। तर खाजाको यताउतिको भ्लग गर्न थाल्यो भने चाहिँ मेरो भ्लग आउन सम्भव छैन, किनभने यहाँ चाहिँ नेटको एकदमै धेरै इस्यु छ। ओहो, यिनका बुढाबुढीको फेरि छुट्टै छ जमाना, यहाँ यिनको फेरि छुट्टै छ। के छ, सन्चै छौ? यिनलाई चाहिँ फेस प्याक लगाइदियो भने यहाँ पिम्पलै पिम्पल आउँछ अरे के। म त पहिले अलिअलि आएको छ कि, तर भिडियोमा त देखिन्न, अझै भिडियोमा त देखिँदो रहेछ नि त पिम्पल। अन्त छेक्छ नि कसैको नभएको अनुहार। आजभोलि त यिनी अनुहार छेक्न थाल्यो हामी फेरि धेरै राम्रो भएर हो, हो त्यस्तै त्यस्तै लाउनु थाल्यो हो मलाई आजभोलि राकेशलाई, किनकि आजभोलि एकदम धेरै ह्यान्डसम हुन थालेर होला अनुहारै देखाउँछु अरे त्यहाँ राकेशले चाहिँ।
होइन, त्यतिकै हो।
सो गाइस, अनि हामी चाहिँ हल्का सबैजना फेस प्याकहरू लगाएको थियौँ, यताउति गऱ्यौँ। अनि खाजा चाहिँ खानुपर्छ, अब भोक लाग्नु थालिसक्यो यार मलाई त। अब त भाउजूहरू पनि भोकले टिल्लै भइसक्यो।
एकछिन भयो।
खुचिम भन भन्नु न, कस्तो होला, कस्तो भएछु त्यो कि खाजै नदिने, मामु घर आए खाजा दिन्न भन्दै गुनासो पोल्ने क्या। सो गाइस, अनि हामी चाहिँ अब यताउति गरेर खाजाहरू खानुपर्ने हुन्छ। टलक्कै घाम टल्केको छ छतमाथि चाहिँ, बट रुममा चाहिँ अहिले चाहिँ अलिक घाम आएको छैन। त्यो कारणले गर्दा उसले बाहेक अरू सबैजना चाहिँ फेस प्याक लगायौँ हामीले आज। हुँदा हुँदा एल्लुले पनि लगायो हो, एल्लो त झन् सुरुमै लगाएर अनि त्यसले पेपर झिके चाहिँ थाहा भएको कि हामीले यसको पेपर झिक्न मिल्दो रहेछ भनेर, नत्र हामीले धुन लाग्थ्यौँ सुकाएर।
ल।
केही नलाउ।
अनि को रे
माइ झन् दिँदिनँ भने।
माइजूले झन् फर्स्टमै लगाएर गएछ, मुख धोएर राम्ररी क्रिम लगाएर लिपस्टिक लगाएर भन्नुभयो। अनि अझ म हो सबैभन्दा केही नलगाउनेहरू थियो नि यता यता भन्छन्।
नेचुरल ब्युटी हो।
एकदमै नेचुरल ब्युटी, नेचुरल ब्युटीको नि एकदमै नेचुरल ब्युटी तपाईँहरूलाई थाहा नै हाम्रो माइजू जस्तो नेचुरल ब्युटी संसारै जन्मेन है। राकेश हो कि होइन भन्थ्यो त, एकदमै धेरै नेचुरल ब्युटी हुन्छ हाम्रो मान्छे।
हो,
उहु यस्तो नेचुरल ब्युटी मान्छे तपाईँहरूले कहीँ देख्नुभएको छ? कुनै ठाउँमा देख्नुभएको छ अहिलेसम्म?
म तिमीहरूलाई सिकाउन लगाइदिएँ मात्रै।
लास्ट अब मान्छेले कुन दिन के भन्छ अरे, के अरे चटपटहरू म जङ्क फुड खाँदिनँ, म एकदम हेल्दी खान्छु भनेर अनि चटपट खाएर नि तिमीहरूलाई खान सिकाउनु लाग्यो मैले भन्न बेर लाउनुहुन्न क्या। मान्छेको चाहिँ मलाई विश्वास लाउनु छोडो है। अब चाहिँ अलिअलि हाम्रो बाख्रा कहाँ?
उता बारीमा।
बारीमा उता तिनीहरू चाहिँ को उहाँहरूको छुट्टै हो।
हजुर, हाम्रै हो।
चटपटे नै खानु पर्छ नि।
भाउजूले पनि त्यही भन्नुभयो, के खाने चटपटै खाने, चटपट बाहेक केही पनि दिन जान्दैनौ, मलाई छुट्टै पकाइदियो। मलाई खालि मान्छे चटपट पकाएको दिन्छ, त्यो पुवा पकेर त्यो हलुवा हो कि पुवा। गाइस हामीले के यसलाई कता गयो, कहाँ गयो त्यो?
चाहिसकेँ मैले अब।
लुगाइसक्यो हो, कस्तो पार्टी लुगाइसक्यो रहेछ नि मान्छेले त।
बहिनीले झिकेर फाल्यो फाल्यो फाल्यो।
मामाको दारी नि तपाईँले उकाइदियो कि धुवा?
बहिनी सुताउनु लागेको छ, बोला बोले बोला बोले निकाल्छ फेरि।
ए दुखेको कि दुखेन अरे?
अर्काले गर्ने आफूले गर्ने।
माइजू त मेरो है खो माइजू त मेरो यो यो गरेर तान्ने नि।
मलाई त दुखेन केही पनि।
तपाईँको दुखेन?
जाऊ गएर मोइस्चराइजर क्रिम लगाऊ।
तपाईँ त गोरो भएन नि।
अँ लगाउनु लु।
हामी पो जन्म जाँदै गोरो त, तिमीहरू त काला छौ नि त, नि कहाँ गोरो हुन्छ त?
माइजूले हाम्रो यो पनि भयो है।
सुनौ,
तिम्रो माइजूले बिहा गरेको वर्ष तिमीले देखाएको थियौ, देखाएको थिएनौ? देखाएको थिएनौ भन्नु पऱ्यो।
मामा चाहिँ बाहिर हुनुभयो भने चाहिँ गोरो हुनुहुन्छ, धादिङ आएपछि चाहिँ कालो हुनुहुन्छ, त्यही भएर घाममा बस्न मान्नुहुन्न मामा चाहिँ। तर हामीलाई चाहिँ मतलबै लाग्दैन गोरो न कालो, हामी त घाममा बस्छौँ है माइजू। मामा चाहिँ घामबाट भाग्नुहुन्छ सिधै भन्नुपर्दा चाहिँ, घरि यता भाग्नुहुन्छ, घरि यता भाग्नुहुन्छ, घरि यता भाग्नुहुन्छ।
म घाममै बसेर कालो नहुने मान्छे हो होइन।
नेचुरल गोरो, नेचुरल ब्युटी अरे क्या माइजू चाहिँ। राकेश तिम्रो जन्मदा चाहिँ कालो भनेर लगाइदिनु हेर त, हामीलाई हेपे आयो नि त यो।
हो,
ठिकै छ, हामीलाई हेपे नि, हामी ठिकै छौँ।
म आउँदा त राउटिया हुँदो रहेछ भएर बस्दैन।
के भएर रे माइजू?
राउटिया हुँदो रहेछ।
ए देव के भयो?
ब्ल्याक एन्सी।
एउटा कुनामा एउटा बच्चा, एउटा कुनामा एउटा बच्चा, एउटा कुनामा अर्को बच्चा, काला काला।
देव यस्तो सुन्नु पर्दा झन् म भए म एक चम्चा पानीमा गएर डुब्की लाएर पर्थ्यो, तिमी किन जिउँदै
म आएँ कुरा र रङ नै फेरिदियो नि।
म त थिइनँ भाइ, म त थिइनँ है।
एक चम्चा डुब्की पानी लानु पर्थ्यो, तिमी त जिउँदै रहेछौ त राकेश यस्तो।
सिसीहरू चाहिँ होला बरु राउटी जस्तो।
ए तिमी चाहिँ राम्रै थियौ, तिमी त्यस्तो राउटे थिएनौ?
ए म त राम्रै थिएँ सानो तपाईँलाई।
ए तिमी अलिक नराम्रो भयो, सानोमा राम्रै हो। ए अझ आफ्नो प्रशंसा आफैले कसले सक्छ, आफ्नो प्रशंसा आफै गर्ने मान्छे, योभन्दा ठुलो कुरा।
नराम्रो भएको हुन्छ त, राम्रो भएको
अनि झन् ठुलो भएपछि राम्रो हुने हो नि है माइजू, बरु साना त फोहोरी माटो खेलाउने हिलो खेलाउने त्यस्तो हुन्छ।
त्यही भएर छात्रवृत्ति पाएँ मैले।
स्कुलमा तिमीलाई याद छ कि छैन तिनजनामा तेह्र भए?
हो।
गाइस राकेश चाहिँ हाम्रो यहाँको स्कुलमा तिनजनामा तेह्र भएर दिनदिनै अफिस। यो त राम्रो नि। अझ राकेशलाई त स्कुलमा छात्रवृत्ति पनि दिँदो रहेछ, यिनलाई त कस्तो माया गरे हौ स्कुलमा, केटाहरूलाई छात्रवृत्ति झ्याप्प दिँदैन नि त। तर राकेश चाहिँ एकदमै ह्यान्डसम भएको भएर, ब्युटी ह्यान्डसम भएको भएर दिएको है। ओके अनुशासन अनुशासन त अहिले पनि छ नि, एकदमै धेरै अनुशासन छन् हाम्रो राकेश।
अनुशासन।
तपाईँहरूलाई थाहा नै छैन, यो अचार त भ्याइसकेको छ माइजूले मामालाई एकदम मलाई यस्तो खान मन लाग्छ अचार है, तर खान हुँदैन कि मैले चाहिँ। अचार भयो, यो मोही भयो, जे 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 मैले खानु हुँदैन त्यही त्यही छ यो घरमा गाइज।
कहिले
अलिकति मैले खानु हुने भनेको त्यही दुध मात्रै हो, दुध अनि त्यो अन्डा मात्रै हो, अरू केही पनि खान मिल्दैन। बिचरा हामी बेरोजगारी छ। काम दिलाइदिउँ, काम दिलाइदिउँ, के दिलाइदिउँ काम?
दिँदैन एउटा पैसा कमाउने
कस्तो बेरोजगारी भएर आएको तपाईँलाई थाहा नि, काम दिलाइदिनु न उसलाई बिना पैसाको काम।
म साँच्चै मैले काम गरेँ, ल अब काम गर्ने ल।
हो रे, अब चाहिँ काम गर्ने अरे। सो गाइज हजुरहरूलाई चाहिँ आजको ब्लग चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै मेरो इन्स्टाग्रामलाई फलो गर्नु होला।
गरिरह बाख्राको बरु बाख्रा चाहिँ।
Thanks for watching our video. Bye bye everyone. चाहिँ नेपाल।